अहिले जो माधव नेपालजीलाई जो चाहिँ भ्रष्टाचार मुद्दामा अदालतले तारिकमा छोडेको छ, अब नैतिक रूपमा चाहिँ उहाँले राजीनामा दिनु धेरै राम्रो हुन्छ। एकपल्ट 64को चाहिँ निर्वाचनमा के अरे पहिलो संविधान सभामा उहाँले दुईवटा निर्वाचन क्षेत्र हार्नुभयो र पार्टी एमालेको पार्टी महासचिवबाट राजीनामा दिएर ठुलो नैतिकता कमाउनु भएको व्यक्तित्व हो। र अहिले चाहिँ जो पार्टीभित्र पार्टी बाहिर पनि धेरै चर्चाहरू अथवा बहसहरू भइरहेका छन्, उहाँले दिँदा राम्रो हुन्छ। किनभने संसदीय पार्टीहरू अथवा संसदीय चाहिँ व्यवस्थाका देशहरूमा पनि चाहिँ अब नेतृत्वमाथि समस्या त्यस्ता खालका कुनै खालको कुरा आयो भने राजीनामा दिएर चाहिँ अलि भनौँ क्लियर गर्ने चलन छ। भारतमै चाहिँ रेल दुर्घटना भयो, गाडी दुर्घटना भयो, मान्छेहरूको त्यहाँ ज्यान गयो भने पनि सम्बन्धित विभागको मन्त्रीले राजीनामा दिने चलन छ। त्यसो भएर उहाँहरूसँग यहाँ नेपालका राजनैतिक पार्टीहरू, यहाँका नेताहरू यिनीहरूसँग नैतिकता त छैन। यदि नैतिकता छ भने र त्यसलाई चाहिँ स्वीकार्ने हो भने माधव नेपालले राजीनामा चाहिँ दिन तयार हुन्छ। किनभने अहिले माधव नेपाल चाहिँ अदालत कडमा हुनुहुन्छ, साँच्चीकै अख्तियार निष्पक्ष हुन्थ्यो, यहाँको ब्युरोक्रेसी निष्पक्ष हुन्थ्यो, राजनैतिक पार्टीहरू चाहिँ ले यस्ता खालका भ्रष्टाचार अन्य खालका अपराधहरू गर्दैनथे र भ्रष्टाचारीहरूलाई संरक्षण गर्दैनथे भने अन्त कम्युनिस्ट पार्टीका नामका नेताहरू चाहिँ यो समस्या आउँदैन। मैले के देख्छु हुन्छ भने अहिले माधव नेपाललाई जुन खालको नैतिकताको समस्या आएको छ त्यो सबै भू प्रधानमन्त्रीहरूलाई आउनेवाला छ। साँच्चीकै जाने कोही प्रधानमन्त्री जो भूपो हुनुहुन्छ 46 सालदेखि यताका जीवित उहाँहरू सबै चाहिँ अदालत कटेर जाने लायकको हुनुहुन्छ। त्यही सुन्छौँ हामी, देख्छौँ हामी, जनताले कुरो बुझेका छन्। तर अब संवैधानिक निकायहरू, अदालतहरू भनौँ, विशेष त पार्टीकै आफ्ना कार्यकर्ताहरू, पार्टी अब के सरकारकै वरिपरिका अथवा पार्टीका व्यक्ति भावनाले त्यहाँबाट चोख्याउने काम त भइराखेका हुन्छ। त्यसो भएको हुनाले म यी कुराहरूको बारेमा भन्नु खोज्दैन, राजीनामा दिनु नै सबभन्दा उपयुक्त हुन्छ। उहाँहरूले लाज छर्मला गर्नुभएको छ। अब माधव नेपालप्रति चाहिँ खास गरी अहिले वर्तमान प्रधानमन्त्री हिजो एउटै पार्टीमा हुनुहुन्थ्यो, पार्टीका नेकपा एमाले अध्यक्षले स्वयं उहाँले आफै पनि भन्नुभयो प्रतिरोध साँधियो, प्रतिरोध साँधिएको साँचो निश्चयमा प्रतिशोध साँचिएको छ। किन भन्नुहुन्छ भने उहाँको मुद्दा अहिले होइन, उहाँको विभागीय मन्त्री चाहिँ विजय कुमार गच्छेदार उहाँ जेल बस्नुभयो, उहाँले नै चाहिँ अदालतलाई अथवा चाहिँ अख्तियारलाई कि प्रधानमन्त्रीको निर्देशमा काम गरेको हुँ भनेर भन्नुभएको छ। त्यसो भए अहिले चाहिँ उहाँ भइसकेपछि त्यो त अब अदालतले चाहिँ एउटा फैसला गर्ला। मलाई के लाग्छ, अदालतले चाहिँ चोख्याउँछ, किनभने अदालतका चाहिँ अदालत उहाँहरूको नियन्त्रणमा छ यी पार्टीहरूको। त्यसो भए उनीहरूले त्यो विश्वास त मलाई लाग्दैन। तर साँच्चीकै हुन्थ्यो भने त्यो त प्रतिशोध चाहिँ साँच्चीकै साँच्चीको छ। जहाँसम्म पार्टीको बैठक बस्या पनि देखेँ मैले, यो उहाँले हामी स्वीकार्दैनौँ भन्ने कुराहरूको बारेमा स्वीकार्न त चाहिँ किन भन्दा अरबौँ भ्रष्टाचार गरेका व्यक्तिहरू छन् त्यहाँ हरेक विषयमा। तपाईँको चाहिँ अब छन् नि त्यहाँ त अब मिटर ब्याजीका पनि त्यहीँ पुगेका छ। हेर्नुहोस् मुद्दाका मामिलाहरू त्यो प्रधानमन्त्री अथवा सरकारको उच्च नेतृत्वमा पुगेको छ सबै पार्टीका। त्यसपछि आएर मिटर ब्याजी मात्र होइन, सहकारी, अनि आएर यो अहिले देख्यौँ नि हामीले गृहमन्त्री जस्तो व्यक्तिले मानव तस्कर संलग्न कुरा आएका छन्, आलटाल ढाकछोप कति गरिएको छ, तुरन्तै राजीनामाले दिएर पार्टी दिन लगाएर सरकारले प्रधानमन्त्रीले राजीनामा दिन अथवा गरेर बाटो अथवा क्लियर गर्नु पर्दैन थियो, सहज गर्नु पर्दैन थियो, गर्नु उनीहरू किन उहाँहरू मुछिनु भएको छ, जोगिन चाहनुहुन्छ। अदालत, कानुन, न्याय, तपाईँको चाहिँ सुरक्षा फौज सबैलाई उहाँहरूले आफ्नो अनुकूल चलाउनु खोज्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तै भइहाल्ला भन्ने खालको त्यो पार्टीभित्र चल्ने कुरो स्वाभाविक छ। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ नैतिकता हामीले स्वीकार्दैनौँ भन्ने कुराहरू उहाँले नस्वीकार्नु होला, होइन। स्वीकार्ने बित्तिकै अहिले उहाँ फेरि तुरुन्तै कटघरामा अर्को उमा जानुपर्छ उहाँहरू। किन भन्दा अब पीडकले भन्ने कुरा स्वाभाविक त पार्टीभित्रले पीडा छ, म धेरै भन्न चाहन्न। तर यहाँका संसदीय पार्टीहरू नेपाली काङ्ग्रेस होस्, सत्तारूढ छ अहिले, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा अरू छन् नि, जो चाहिँ रासोपा, सबै देखियो नि त हामीले। यी सबै राजनैतिक पार्टीहरूका नेताहरू कोही चोखा छैनन्, प्रमुख नेताहरू प्रधानमन्त्री हुन् अथवा गृहमन्त्री हुन्, यही हुन्, यी सबैलाई छानबिन कटघरा ल्याउने हो भने सबैको नैतिकता प्रश्न आउँछ। र त्यो सानो चाहिँ बरु मलाई के लाग्छ भन्दा अब यो सुरुवात भयो प्रधानमन्त्री, भू प्रधानमन्त्री समातिएको अदालतले चाहिँ पनि एउटा ठाउँमा कटघरा हालेको, सबै प्रधानमन्त्री हाल्ने र सबैले राजीनामा दिने बाटो क्लियर गरेर एउटा नमुना प्रस्तुत गर्न चाहिँ माधव नेपालजी तयार हुनुपर्छ। मेरो त्यो सुझाव छ उहाँलाई। त्यो पार्टीका कार्यकर्ताहरू त बोल्ने भन्ने कुराहरू त्यो चाहिँ बेग्लै विषय हो। अभिव्यक्ति गर्ने चाहिँ शब्दशैली र चाहिँ उहाँको भनेको शब्दशैली फरक हुन सक्ला, अप्ठ्यारो लाग्न सक्ला। जो राजीनामा दिनुपर्छ भन्नुभएको छ नि त्यो जायज छ।
किनभने एउटा आफ्नो पार्टीको नेता भू प्रधानमन्त्री हुनुहुन्छ, अदालतले कठघरामा हुनुहुन्छ, त्यस्तो व्यक्तिले पार्टीको नेतृत्व गर्दाखेरिको पार्टीको भोलिको भविष्य के होला, दुनियाँले के भन्ला? किनभने नेपाल मात्र होइन, अहिले त यस्तो सूचना सञ्चार र प्रविधि सामाजिक सञ्जाल मात्र छ भएको अवस्थामा संसारका मान्छेहरूले के भन्छन्, अरू मुलुकमा के भएर? त्यसो भएको हुनाले रामकुमारी झाँक्रीले भनेको कुरा जायज छ। जहाँसम्म उहाँले मैले फेरि भने शब्द शैली के कुन प्रयोग गर्नुभयो त्यो कुरोको बारेमा मान्छेले आफ्नो ढङ्गले भनुन् भनेको जायज छ। किनभने उनीहरूले भन्यो भने त जो चाहिँ झोले भनिन्छ नि अहिले माधव नेपालजीका झोले, अरू त्यो उनी चाहिँ वरिपरि बसेर चाहिँ स्वार्थ लुटेका र माधव नेपाललाई देखाएर पार्टी चलाइराखेर आफू के न के बनाउला भन्नेहरूले रामकुमारी झाँक्रीलाई चाहिँ जथाभावी भन्नु अथवा उहाँमाथि आक्रमण गर्नु चाहिँ त्यो नौलो होइन। किन भन्दा हामीले देखाएको छौँ नि त, पुरा साइबर सेना बनाएर त एमाले सुरु गरे हो नि त। म आज भन्छु कि दुई दुई पटक संसद विघटन गरिसकेपछि ठुलो चाहिँ विरोध भयो, बाहिर पार्टीहरू फुटे, अब अरू भयो। त्यति बेला चाहिँ तत्कालीन प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीलाई विरोध गर्नेहरूलाई चाहिँ समात्दै पुलिस लगाएर चाहिँ अब खोजी खोजी गर्ने साइबर सेना बनाएको हुन्थ्यो। साइबर सेना त एमालेबाट आएको पार्टी हो, त्यो एमाले नै हो त्यो पनि अहिले विचारको हिसाबले। त्यसो भएर चाहिँ ती साइबर सेनाहरूले भनेको त्यो स्वार्थीहरू हुन् तिनीहरू, त्यो राजनैतिक व्यक्तित्वहरू होइन जसले भनेका छन् त्यहाँ। अब पार्टीले निर्णय गर्ने डिसिसन गर्ने कुरा एउटा छ। जहाँसम्म चाहिँ अब रामकुमार झाँक्री अहिले चुनाव हारेको हुनाले पार्टीको चाहिँ महाधिवेशनमा बाहिर हुनुहुन्छ, तर कतिपय के हुन्छ कम्युनिस्ट पार्टीको शैली पद्धति कम्युनिस्ट पार्टी हो त होइन, त्यो अहिले कम्युनिस्ट बुर्जुवाहरूको पार्टी हो, तर विरोध त्यस्ता चाहिँ ऊहरू पार्टी बाहिरै गर्नुपर्छ, भित्रै गर्नुपर्छ, पार्टी बाहिर होइन, पार्टीभित्र राख्ने, त्यहाँ चाहिँ आफ्ना आलोचनाहरू राख्ने होइन, गर्ने कुराहरू हुन्छ। तर चाहिँ उहाँले सायद पार्टीमा पनि हुनुहुन्छ हुन्न भन्ने मलाई लाग्छ। पार्टी सदस्यको हैसियतले पार्टीभित्रै भन्दाखेरि राम्रो हुन्थ्यो, तर पार्टीभित्र भन्न सुनाउने ठाउँ छैन। नभएपछि मान्छेले चाहिँ जस्तै भीम रावलको उदाहरण दिए, भीम रावलले पार्टीभित्र राख्ने ठाउँ थिएन, सुन्दैनथे, उडाइदिन्थे। त्यहाँबाट गएर उनले चाहिँ त्यो एउटा व्यापारी तस्करले होइन चाहिँ बनाएको घरमा एमाले चाहिँ कार्यकर्ताको अपमान हुँदा बाहिर कारवाही गरे, उहाँले बाहिर भन्नुभयो। किनभने भन्दा हाम्रो एउटा मिडियाले सोधेको थियो, उहाँले पार्टीभित्र भन्न पर्थ्यो, त्यो उहाँलाई जानकारी छ, सबै थाहा छ, कम्युनिस्ट आन्दोलनको इतिहास लेख्ने मान्छे उहाँ, तर के त भन्दा काहीँ ठाउँै छैन, कतै चाहिँ सियो छिर्ने ठाउँ राखेको थिएन एमाले। त्यसपछि उहाँले लागेको कुरा भन्नुभयो, कारवाही पर्नुभयो, त्यो एउटा विषय हो। त्यसो भएर अहिले त्यहाँ पनि त्यो अवस्था त छ, संस्कृति सबैको त्यही हो। कुनै पनि पार्टीमा आलोचना गर्ने मान्छेहरू शिकार हुन्छन्, नेतृत्व गर्न भने त्यहाँदेखि कोहीले बा भनेको छ, कोहीले महान भनेको छ, व्यक्तित्वमाथि राजा अथवा श्रद्धा बा जसलाई भन्छ नि, त्यहाँ चाहिँ देवत्वकरण गर्ने चलन भएको हुनाले देवत्वकरण वरिपरिका जसलाई हामी हनुमन्ते भन्छौँ, केपीजीहरूले चाहिँ झोले भन्नुभयो, र खास गरी त्यसलाई के भन्छ भन्दा पुरानो हो भन्ने हो भने तिनी चाहिँ अब वरिपरि घुम्ने भन्छ नि, हो त्यसलाई के भन्छ त्यसो भएको हुनाले तिनी चाहिँ प्रभुजीका वरिपरि घुम्नेहरूले भनेको कुरो रामकुमार झाँक्रीलाई हो यही खाले चाहिँ म अब पार्टी त जनताको बिचबाट बनेको पार्टी हो भने अहिले फरक ढङ्गले हुन्थ्यो।
दास मानसिकता भनौँ न।
त्यो जनताको बिचबाट बनाएन, एमाले भित्रको नेतृत्वको सवालमा खास गरी केपी ओलीको नेतृत्वले दबाएपछि उत्पीडित भएर भूप प्रधानमन्त्री माधव नेपालजी, भूप प्रधानमन्त्री चाहिँ बस्ने नेता हुनुहुन्छ त्यो पार्टीको समाजवादीको झलनाथ खनालजी लगायत केही व्यक्तिहरू त्यहाँ चाहिँ पुरा उत्पीडित भइसकेपछि उहाँहरू निस्केर आउनुभएको विचार जनताको बुझ्नु भएको छ, एमालेको त्यही छ। त्यसो त गुरु पनि एमालेकै गुरु भयो त्यो पनि। त्यसो भएर जबसम्म जनताको जनवादलाई स्वीकारेर जानुहुन्छ भने पहिला 54 सालमा सिपी मैनाली जस्तो चाहिँ मालेको संस्था नेता, अब वामदेव जस्तो गौतम जस्तो व्यक्ति त्यत्रो पार्टी सबै चाहिँ उहाँहरू मालेकरण भई नेकपा माले जस्तो देश भइसकेको थियो। तर चाहिँ के भयो त उहाँले जनताको छोड्नु भएन। एमालेको त बहुजनवाद त सिद्धान्त हो, जो मदन भण्डारीको चाहिँ विचार हो, उसले त्यही बोकेको छ। त्यो भन्दाखेरि चाहिँ चुनावमा जानुभयो, जिरो भयो, त्यो हाम फाल्दै चाहिँ वामदेव जानुभएको हो। उहाँहरूले पनि नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ कार्यक्रम, नयाँ योजना लिएर जानुभयो भने माधव नेपाल पार्टी चल्छ। जनता मान्ने केपी ओली नभएपछि हामी एकता पनि गर्छौँ भन्ने केपी ओलीको कारणले पार्टी फुट्यायो भने हुनाले त्यो पार्टी चाहिँ अब व्यक्तिमा आधारित छ। त्यसो कस्तो हुन्छ भन्ने कुराको बारेमा त्यहाँ नेपाली जनताको मानसिकता, चुनावमा चाहिँ भोट दिइहाल्ने होइन, अब पछि पछि लागिहाल्ने, जुन एकले अर्कालाई चाहिँ गर्ने छ नि, त्यसमा भर पर्ने भएको हुनाले पार्टी शान्ति चलिरहला। म केही भन्न सक्दैन, भोलि विशाल पनि हुनसक्छ। तर के त भन्दा जनताको बहुदलीय जनवादलाई नै त्यसलाई सैद्धान्तिक रूपमा हाम्रो पनि बाह्र सिद्धान्तभित्र पर्छ भनेर जो चाहिँ आउनु भएको छ त्यो रहनुभयो भने त्यो हिजो जो वामदेवले बेहोर्नुभयो 54-58सम्म त्यो हालत चाहिँ माधव नेपालको अथवा नेपाल कङ्ग्रेस समाजवादी एकै समाजवादीले बेहोर्न पुग्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्।
हस्, धन्यवाद।